ये चेक करें भाई साहब। बिस्मिल्लाहिर्रहमानिर्रहीम, अस्सलाम वालेकुम। अल्लाह ताला की रहमत, करम, फ़ज़ल और शुक्र के साथ आज का व्लॉग करते हैं जी शुरू। अभी मैं खा रहा हूँ जी पिन्नी। भाई साहब देखें कितनी ज़्यादा धुंध है और अभी दोपहर के 12 होने वाले हैं। तो भाईजान अभी दूध लेके जा रहे हैं, कभी दूध लेके आ रहे हैं, कभी दूध लेके जा रहे हैं। क्या ड्यूटीज़ हैं आपकी, वाह।
चाय चलेगी मैक्स की।
चाय है ये, दूध है?
दूध पत्ती है, चाय है।
ਯਾਰ, ਇੱਥੇ ਘਰਦਿਆਂ ਨੂੰ ਪੀਣ ਨੂੰ ਲੱਭਦੀ ਨਹੀਂ ਪਈ, ਤੁਹਾਡੇ ਕੁੱਤੇ ਦੁੱਧ ਪੱਤੀਆਂ ਪੀ ਰਹੇ ਨੇ। ਲੈਵਲ ਹੈ ਇੱਕ ਤੁਹਾਡਾ। तो जैसे ही अपने इस घर के अंदर एंटर हो, आगे भाई साहब गाड़ियों का मेला लगा हुआ है। गाड़ियां ही गाड़ियां माशाल्लाह, तीन इस तरफ खड़ी हैं, दो इस तरफ खड़ी हैं, टोटल पांच गाड़ियां हैं। आपको कोई चाहिए हो गाड़ी तो बताइए प्लीज, ਲੈ ਜਾਓ ਜਿਹੜੀ ਪਸੰਦ ਆਂਦੀ ਹੈ। इधर देखें अपना AK tractor, पहली बात तो कितना गंदा है, दूसरी बात ये कि पंक्चर, तीसरी बात ये है कि देखें आया कौन है। आपको पता ही है कि हमने घर में लहसुन और धनिया लगाया हुआ है, तो अभी इसको लगाना है पानी, तो अभी पानी लगाते हैं भाई साहब। धनिया चेक करें भाई साहब, धनिया इतना बड़ा हो गया हुआ है कि काटो और हांडी में डाल लो माशाल्लाह। अल्हम्दुलिल्लाह जी, धनिए और लहसुन को पानी मैंने लगा दिया है। ज़मीन इतनी प्यासी थी ना भाई साहब कि कब से मैं पानी लगा रहा हूँ, जैसे लगा के हटता हूँ ना पानी सूख जाता है भाई साहब। अपनी टुनू नूनू, इसका नाम है टुनू नूनू। ऑफिशियली मैंने यानी व्लॉग में I think मैंने ये नाम नहीं बताया हुआ, लेकिन मैं और सकलैन भाई जो है ना वो टुनू नूनू ही बोलते हैं। तो ये है अपनी टुनू नूनू। कॉलेज के दिनों में भाई मुबशर ने मुझे ये लेके दी थी, I think ये 2017 मॉडल है। तो ये कहीं गई हुई थी तो अभी अभी आई है। बाइक लेके सीधा मैं आया हूँ खेत में। अभी ना मैं जा रहा था गन्ने का खेत खरीदने के लिए, एक मरला गन्ने का खेत जो है ना वो खरीदना है कमर भाई जो अपने गाँव वाले हैं ना उनसे। तो अभी मैं आया हूँ खेत में भाई से ये पूछने के लिए कि मरला होता कितना है।
272 फीट होता है मरला जी। गाँव में जो मरला होता है, शहरों में छोटे मरले होते हैं।
होते हैं।
जो असल मरला है वो 272 फीट का होता है।
तो इसकी पैमाइश कैसे निकालेंगे?
इसकी मुरब्बा फीट होता है बेसिकली ना। मैं पैमाइश का आपको तरीका बता देता हूँ।
272 ਮੁਰੱਬਾ ਫੁੱਟ।
ਯਾਰ, ਕਰਦੇ ਕੀ ਪਏ ਓ ਤੁਸੀਂ? ਇਹ ਭਾਈ ਨੇ ਸਭ ਤੋਂ ਜ਼ਿਆਦਾ ਕਨਫਿਊਜ਼ ਕੀਤਾ ਹੈ। जब मैं छोटा था ना तो अब्बू जान ज़मीन की पैमाइश करना सिखाते थे। एक मरले की पैमाइश अब्बू जान ऐसे करते थे, फीता जो होता है ना पैमाइश के लिए, जो उसके साथ नहीं, कदमों के साथ, देसी तरीका। वो ये करते थे कि 6 इस तरफ को, 6 इस तरफ को, 6 इस तरफ को, 6 इस तरफ को, यानी डिब्बा बना लेना, 6, 6, 6, 6, तो आपका मरला हो जाएगा। तो अभी वही चेक कर रहे हैं भाई मुदस्सर, गिनते जाना है।
चलें। एक, दो, तीन, चार, पाँच, छः।
ਯਾਰ, ਬੜੀ ਜਗ੍ਹਾ ਬਣ ਜਾਂਦੀ ਹੈ ਮਰਲਾ।
ਨਹੀਂ, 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 ਇੰਨੀ ਥੋੜ੍ਹੀ ਹੁੰਦੀ ਰਹੀ ਹੈ, ਇਹ ਤੇ ਤੁਹਾਨੂੰ ਯਾਦ ਨਹੀਂ ਨਾ ਰਿਹਾ ਦਾ। ਬੇਸਿਕਲੀ 272 ਫੁੱਟ ਹੈ।
ऐसे तो भाई साहब बहुत बड़ा प्लाट बन जाता जैसे हम पैमाइश कर रहे हैं।
8.25 फीट ये, 8.25 फीट इधर, 8.25 फीट इधर, 8.25 फीट इधर। इस तरह समझने में आसानी हो जाएगी।
समझ गया मैं।
जिस तरह आप दोनों को मिला के कर
हाँ, वो कंफ्यूज, मैं वैसे समझ गया हूँ अभी। मिसाल के तौर पे ये एक मरला है, तो इसकी ये वाली दीवार जो है ना, ये लाइन जो है 8.25 फीट होगी, ये भी 8.25 फीट, ये भी, ये भी, तो गाँव का एक पूरा मरला बन जाएगा। ये सिंपल सा तरीका है। आपको याद होगा कि भाई मुबशर जो है ना वो शहद की मक्खियाँ लेके आए थे। ये ऊपर इनके बॉक्सेस पड़े हुए हैं, तो इनके आगे आपको पता है कि मैं चीनी डाला करता था, लेकिन अब चीनी डालना जो है ना वो छोड़ दी हुई है मैंने। भाई मुबशर, भाई मुदस्सर, अम्मी जान और अब्बू जान तब उमरे पे गए हुए थे, तो ये जिम्मेदारी मेरी थी। भाईजान, एक मक्खी मिली है मुझे, है ऊपर, वो गई है अंदर मेरी आंखों के सामने। बॉक्सेस को देखो ना तो ऐसे ही लगता है कि इधर मक्खियां नहीं हैं शहद की। भाई मुबशर को लग रहा था कि मक्खियां जो है ना वो उड़ गई हुई हैं, लेकिन ऐसा नहीं है, दिन है अभी। तो मक्खियां जो है ना वो फूलों की तलाश में निकली हुई हैं खेतों में, क्योंकि इन दिनों सरसों के फूल होते हैं बहुत ज़्यादा। तो भाई साहब फिर उनसे ये शहद इकट्ठा करके लेके आती हैं। तो अभी अभी मैंने एक मक्खी देखी है जो कि इधर से घुसी है। ये इनका आने जाने का दरवाज़ा है। माशाल्लाह जी, दोपहर का खाना आ चुका है खेत में और खाने में है दाल चावल। ओए होए माशाल्लाह। भाई साहब, धूप के ना आसार दूर दूर तक नज़र नहीं आ रहे। आज ऐसे ही मुझे लगता है मौसम रहेगा। मुझे ना ये हरी मिर्चें जो हैं इतनी पसंद नहीं है, लेकिन भाई मुबशर को बहुत ज़्यादा पसंद है, तो मैं भाई मुबशर के साथ शेयर कर देता हूँ। अल्हम्दुलिल्लाह जी, मैं और भाई मुदस्सर चावल खाने के बाद जा रहे हैं। भाई मुकर्रम निकलने लगा था मेरे मुंह से, भाई कमर की तरफ। देखते हैं चल के उनके गन्ने का खेत जो है ना वो कैसा है। अगर गन्ने ठीक हुए ना तो एक मरला जो है ना वो उनसे ख़रीद लेंगे। कमर भाई की हवेली आए हैं। कमर भाई की भैंसें जो हैं वो तो मिल गई हैं, लेकिन कमर भाई नहीं मिले। माशाल्लाह जी, कमर भाई आ चुके हैं फाइनली। ਓ ਤੁਹਾਡੀ ਖੈਰ, ਬੜਾ ਸਫ਼ਰ ਕਰਦੇ ਨੇ ਯਾਰ।
اردو والا سفر جیہڑا نا بہت زیادہ کردے نیں۔ کی حال نیں سر، ٹھیک او؟
ٹھیک ٹھاک۔
الحمدللہ۔ منیا تسیں مجھاں دے وپاری او، لیکن ماڑے بندیاں نوں ٹائم دیا کرو تھوڑا یار۔ قمر بھائی، سنیا تسیں کماد لایا دا اے۔ سر، سانوں کماد چاہیدا اے۔
کماد راتیں لے لینا، وڈھ لینا۔
اونج نہیں چاہیدا سر، سانوں چاہیدا اے کہ سانوں ہوئے کہ ساڈی پیلی اے۔ اوہ تے سانوں پتا تسیں کچھ نہیں آکھنا، لیکن فیر وی اچھا نہیں لگدا۔ خیر ای اے، کی ہو گیا مینہاں نوں؟
اونج ای دوائی۔
اونج ای دوائی دینی ہے۔ جانور رکھے ہوں نا، جیسے یہ گائے ہے، بھینسیں ہیں، تو پھر ان کا نا بہت زیادہ خیال رکھنا پڑتا ہے۔ تو ابھی ان کو قمر بھائی نے کوئی تو دوائی دینی ہے، کیونکہ موسم بہت ٹھنڈا ہے۔ رات کو نا یہ ادھر ہوتی ہیں اوپر پردہ، جیسے یہ اندر آپ دیکھ رہے ہیں نا، چادریں جو ہے نا ڈال دی ہوئی ہیں۔ چھوٹے جانور اندر ہوتے ہیں تاکہ ان کو ٹھنڈ نہ لگے۔ تو چھوٹی چھوٹی چیز کا نا خیال رکھنا پڑتا ہے کہ جانوروں کو ٹھنڈ وغیرہ نہ لگے۔ تو ابھی قمر بھائی جو ہیں درانتی لینے گئے تھے، تو ڈھونڈ پتہ نہیں کیا رہے ہیں۔ قمر بھائی، کیہڑے کم لگ گئے او تسیں؟ او سر، محنتاں۔ اندر آئیں، اندر دیکھیں کیا ہے۔ دیکھیں ماشاءاللہ، ننھے منے بیبیز، ایک، دو، تین، باقی وہ بکری ہیں۔ ماشاءاللہ، یہ سب سے چھوٹا ننھا منا سا یار، کتنا کیوٹ لگ رہا ہے۔ یہ کچھ دن کا ہی ہے ابھی۔ کنے دناں دا؟ 10 دناں دا۔ یہ 10 دن کا ہے ابھی۔ تیسرا کدھر ہے؟ یہ دیکھیں، یہ سب سے کیوٹ ہے یار۔ ایہہ کنے دناں دا؟ 8 دناں، یہ 8 دن کا ہے۔ تو ان کو نا اندر باندھا ہوا ہے تاکہ یہ ٹھنڈ سے بچ جائیں، اور اوپر یہ بوری بھی دی ہوئی ہے۔ کبھی کبھی میرا دل کرتا ہے کہ ایسی حویلی ہونی چاہیے جس میں اتنے زیادہ تو نہیں، لیکن تھوڑے بہت جانور ہوں، بھینسیں دو تین ہوں، دل لگا رہتا، مزہ آتا۔ لیکن ہمارے پاس تھے جانور، لیکن پھر ہم نے بیچ دیے۔ ہماری حویلی بھی تھی، وہ وہاں پہ پھر ہم نے گھر بنا لیا ہوا ہے جہاں پہ ابھی ہم رہتے ہیں۔ تو ایسا چکر ہوا ہے۔ تو ابھی جی کھیت سے ہوتے ہوئے جائیں گے قمر بھائی کے گنے کے کھیت میں۔ وہ سامنے ہے گنے کا کھیت۔ ہماری طرف جو ہے نا 40 سے 45، میکس 50 فٹ پہ نا پانی آ جاتا ہے، بور کرو۔ لیکن اگر آج سے کوئی 10، 15، 20 سال پیچھے چلے جاؤ تو یہ پانی بہت صاف ہوتا تھا، مطلب 40 فٹ پہ بہت اچھا پانی ہوتا تھا۔ لیکن ابھی جو ہے نا 30، 40 فٹ پہ، 50 فٹ پہ پانی جو ہے وہ صاف نہیں ہوتا۔ ابھی جناب 100 پلس فٹ بڑھاتے جاؤ گے نا، اتنا نیچے سے پانی صاف آئے گا۔ بھائی مدثر کے گھر میں تو I think 300 fit کے قریب قریب جو ہے نا وہ بور کیا ہوا ہے۔ جو بور 40 سے 50 فٹ پہ ہوتا ہے نا، یہ دیکھیں، یہ اس کا پانی ادھر سے گزرا ہوا ہے اور دیکھیں کیسے زنگ بھی ہے اس پانی میں یار، کتنا زہریلا ہے پانی۔ پورے کھال کا رنگ جو ہے نا وہ چینج ہو گیا ہوا ہے۔ کھال بولتے ہیں اسے، جہاں سے پانی گزر کے جاتا ہے۔ بھائی لوگ کافی آگے نکل گئے ہیں، نکلتے ہیں جی ان کے پیچھے پیچھے پیچھے۔ یہ ادھر برسیم کاشت کیا ہوا ہے قمر بھائی لوگوں نے۔ یہ بیچ میں سرسوں کے پھول ابھی نکل رہے ہیں۔ تو یہ ساگ ہوتا ہے، یہ پتے جو ہے نا یہ توڑے جاتے ہیں اور پھر ساگ بنتا ہے۔ اوئے ہوئے ہوئے ہوئے۔ چلو جی، پھڑو پھڑو جواناں نوں، جوان نکل گئے اگے۔ پہلے نا ہم چیک کریں گے کہ گنوں کا کیا حساب کتاب ہے۔ اگر تو پونی ہوئے گنے، یعنی سخت نرم ہوئے، تو پھر تو بھائی صاحب بلے بلے ہے۔
نرم و ملائم۔
اور دیکھنے میں تو ٹھیک لگ رہے ہیں گنے۔ اور گنے کا کھیت جو ہے نا، پہلے وقتوں میں یہ اوپن واش روم ہوا کرتے تھے لوگوں کے لیے۔ پہلے ہی چھلکا اتارتے ہوئے نا پتہ چل جائے گا کہ گنے کا کیا حساب کتاب ہے۔ بسم اللہ الرحمن الرحیم۔ اوکے ہے، آسانی سے چھلکا اتر جائے نا، صحیح ہے کام۔ کی کرنا ساڈا حساب دسو۔
یار، حساب ہی ہے۔
قمر بھائی بتا نہیں رہے، میں ان کو بول رہا ہوں کہ ہمیں بتائیں کیا حساب کتاب۔ ہن وی کھڑاں گے، لیکن فیر اسیں اگوں وی کھڑ جانا گنا نوں۔
کوئی گل نہیں، اگوں ٹر جاواں گے۔
پہلے میں نے سوچا ہوا تھا کہ بھائی قمر کو کہوں گا کہ ایک مرلہ گنے کا کھیت جو ہے نا ہمیں دے دیں، اس کے جتنے بھی پیسے ہیں نا وہ آپ ہم سے لے لیں۔ لیکن قمر بھائی نے کہا ہے کہ آپ ہمیں پارٹی دے دو، ٹریٹ دے دو، گاڑی جو میں نے لی ہوئی ہے اس کی، تو اس میں سب کچھ ہو گیا۔ اب جب ڈیل ہو گئی ہے۔
ڈیل ہو گیا۔
آپ کا جب دل کرے گنے ادھر سے آ کے لو، کھاؤ پیو۔ بھائی مکرم لوگ لینا چاہیں وہ لیں، اگر گھر لے کے جانے ہیں گھر لے کے جائیں، نو پرابلم۔ اپنی پارٹی جو ہے نا اس میں ہی کام ہو گیا، الحمدللہ۔ جو چیز انسان کے پاس ہوتی ہے نا اس کی قدر انسان کو نہیں ہوتی، لیکن جب وہ چیز چلی جاتی ہے نا پھر انسان کو اس چیز کی قدر آتی ہے۔ تو گنے کا کھیت جو ہے اپنا ہوا کرتا تھا ہمارا، پچھلے 1-2 سال سے نا ہم گنے کاشت نہیں کر رہے۔ پہلے ہمارے گھر کے گنے ہوا کرتے تھے، لیکن اب ہم کاشت نہیں کر رہے کوئی 1-2 سال سے۔ تو ابھی جو ہے نا گنوں کی کمی محسوس ہوتی ہے بھائی صاحب۔ گنے جو ہے نا ضروری ہوتے ہیں، کھاؤ پیو ذرا، منہ شونہ آپ کا ٹھیک رہتا ہے، دانت بھی صحیح سے صاف ہو جاتے ہیں اور جو ہے نا منہ کی بھی ایکسرسائز ہو جاتی ہے۔ اور بھائی صاحب قدرتی چیز ہے، قدرتی چیز تو ہوتی ہی اچھی ہے۔ تو ابھی میں آیا ہوں اس گھر۔ ماشاءاللہ جی سردی بہت ہے، تو گرما گرم انڈا دو بھائی مدثر کھائیں گے، ایک آلریڈی بھائی مدثر کھا چکے ہیں، ان کے منہ میں ہے، دوسرا بھی یہ کھائیں گے، میں ایک ہی کھانے والا ہوں۔ ادھر کھڑی ہے جی اپنی لیفان KPT 200، تو اس کو میں سیل کرنے والا ہوں۔
तो एक भाई हैं जो थोड़े से इंटरेस्टेड हैं इस बाइक में, तो उनको ना अभी तस्वीरें बना के भेजनी हैं, अगर उनको पसंद आएगी तो दे दूंगा। बाकी बम्पर टू बम्पर, जैसे गाड़ी का नहीं बोलते, बम्पर टू बम्पर जेन्युइन है। फ्रंट टायर से लेकर पिछले टायर तक मतलब सही जेन्युइन है, कहीं ठुकी नहीं हुई, मतलब सही से हमने चलाई हुई है और इतनी कोई ज़्यादा चलाई भी नहीं हुई है, 10,000 किलोमीटर भी नहीं टोटल ये चली होगी, बहुत कम चली हुई है और बहुत अच्छी कंडीशन में है। अगर आप में से कोई इंटरेस्टेड है तो इंस्टाग्राम पे मुझसे राब्ता कर सकते हैं आप। इसको बेच देना यार आप, क्योंकि इसको मैं इतना चलाता हूँ नहीं, घर में खड़ी है सिर्फ। इसको बेच के ना कोई और बाइक लेंगे फिर। तो फिलहाल इसे निकालना है बाहर और इसकी तस्वीरें बनानी है। इधर जी फोटोग्राफी शुरू हो चुकी है, फोटोग्राफर भाई मुदस्सर हैं, तो अभी फोटोज़ वगैरह बनाएंगे। यार वैसे खूबसूरत लग रही है, मैंने काफ़ी दिनों के बाद इसे देखा है। 3719 किलोमीटर चली हुई है अपनी ये बाइक। अभी भाई साहब इतने ज़्यादा काम शुरू होने वाले हैं ना कि मैं क्या बताऊं भाई साहब, सुस्ती का मारा हुआ हूँ मैं, हड हराम हूँ, इसलिए भाई साहब 5-5 6-6 दिन वीडियो ही नहीं आती जब नहीं आती। लेकिन अभी काम शुरू होने वाले हैं ना, तो फिर वीडियोज़ भी ज़्यादा से ज़्यादा आएंगी। घर का पेंट जो है ना ये सेट करवाना है, ये बाहर से ना काफ़ी ज़्यादा पेंट जो है ये ख़राब हो गया हुआ है। ये चेक करें, ये चेक करें भाई साहब, ये सारा पेंट जो है ना ख़राब हो गया हुआ है। पेंटर भाई जो हैं अपने भाई सखावत, जिन्होंने पहले हमारे घर का पेंट किया था, रंग किया था हमारे घर को, उनसे मेरी बात हो गई है। कल है संडे, कल तो नहीं वो आ पाएंगे, तो मंडे को वो कह रहे हैं कि मैं इंशाल्लाह आऊँगा। तो फिर वो आएंगे, हिसाब किताब लगाएंगे और भाई साहब जहाँ जहाँ से रिपेयरिंग करने वाली हो गई हुई है ना, वो सारी रिपेयरिंग करवाएंगे भाई साहब। ये देखें यहाँ से भी पेंट उतर गया हुआ है, ये सारी दीवार ख़राब है। अगर अंदर आओ तो अंदर इधर सबसे पहले ड्राइंग रूम आता है, तो ये देखें ये इधर से पेंट ख़राब हो गया हुआ है। ये चेक करें भाई साहब, ये सारा का सारा पेंट ख़राब हो गया हुआ है। सारे घर को पेंट करवाने की ज़रूरत नहीं है, जहाँ जहाँ से पेंट ख़राब हुआ है ना सिर्फ वहीं पे हम पेंट करवाएंगे इंशाल्लाह। तो इधर रही जी अपनी बाइक, इसका नाम रखा था लेकिन मैं नाम भूल गया हुआ हूँ। आपको याद अगर हमारी इस बाइक का नाम क्या रखा था मैंने, तो कमेंट बॉक्स में लाजमी बताइएगा, मैं भूल गया हुआ हूँ सच में। तो आज का व्लॉग यहीं पे ख़त्म करते हैं। ज़ैनुल आबिदीन को दीजिए इजाज़त, अपना बहुत सारा ख्याल रखिएगा, दुआओं में याद रखिएगा, बहुत सारा प्यार, अल्लाह हाफिज़।